कहाँबाट आयो, कसरी आयो, मैले चाहिने बिहानै मोटरसाइकल राख्दा यो कहाँबाट फुल यति चाहिने आइसक्यो भनेर चाहिने म स्वयं आश्चर्य भएँ। त्यसपछि मलाई केही खबर भएन।
यो राखेको गमला जुन महानगरले यो सुन्दरता हामी कायम गर्छौँ।
हो अहिले पनि अहिले पनि मन्त्रालयबाट त्यो किसिमको छलक आइसकेको छ। मन्त्रालय अथवा कुनै सङ्घ संस्थाले माग्यो, दियो माग्यो भने दिइदिनु।
2 दिनको व्यवस्थापन र तपाईँको डेली चाहिने त्यत्रो सङ्ख्याको बिरुवाको चाहिने डेली व्यवस्थापन कसरी हुन सक्छ, त्यो एउटा क्वेसन रहेछ।
सबैभन्दा बढी प्रभावित त्यही विद्यालयमा बालबालिका पढाइरहनुभएका अभिभावकहरू हो।
त्यस्तो प्रमाणहरू, तथ्य प्रमाणहरू देखिएमा हामी चाहिँ हाम्रो ऐन नियमावली अनुसार हामी कारबाहीको प्रक्रिया अघि बढाउँछौँ।
आइपुग्नु भएको
होइन? होइन, त्यहाँ सर नै हुनुहुन्न।
तपाईँको परिचय पत्र छैन?
छ मेरो परिचय।
लगाउनु पर्दैन?
लगाउनु पर्छ।
राजस्वको अवस्था चित्तबुद्ध छ?
ठिकै छ।
कर्मचारी हो तपाईँ?
होइन, म
तपाईँ कर्मचारी होइन? परिचय पत्र लगाउनु भएको थियो नि म्यामले।
परिचय पत्र चाहिँ छ।
भूकम्प र कृषि शाखा।
दसैँपछिको अफिस त्यस्तो खासै व्यस्त होइन।
दीपक भट्टराई, प्रमुख पशु सेवा शाखा, हाजिर जानुभएको छ। कुन शाखा हो यो?
भूकम्पको पुनर्निर्माण शाखा। हाम्रो यहाँ उसबाट दिँदैन।
योजना तथा नक्सा शाखा व्यवस्थित र सुशासनमा कायम गर्ने जुन योजना छ त्यसमा अझै समस्या छ। अलि सानो रहेछ, साँघुरो हो ठाउँ अलिकति।
गाउँमै बस्नलाई चाहिँ यहाँ यति गाह्रो छैन।
सरको परिचय पत्र लगाउनु पर्दैन?
ए ल, परिचय पत्र छ तर लगाएको छैन।
के गर्नुहुन्छ सर तपाईँ?
भर्खर अफिस आइपुगेको छु।
व्यवस्थित गर्न प्रयास गरिएको छ, यद्यपि पर्याप्त ठाउँ भने छैन। कतिको गाह्रो हुन्छ? ठाउँ अलिक साँघुरो रहेछ है।
साँघुरो छ, नक्साहरू चाहिँ अलिक प्रशस्ति आउँछ यो शाखामा भएर चाहिँ अलिक गाह्रो हुन्छ।
सरहरूको मैले धेरैको परिचय पत्र देखाएको छैन।
यहाँ आएर उहाँहरू सोधेको कुरा हामीले जानकारी दिने भइरहेको छ। अहिले
छुट्याउनै गाह्रो भयो। तपाईँहरू कर्मचारी हो कि बाहिरको मान्छे हो कि के हो? शिवकुमार घिमिरे लेखा अधिकृत, उहाँ पनि आइपुग्नु भएको छैन। रामबन्धु सुवेदी र सुनिता योङहाङ दुईजना हुनुहुन्छ।
म्यानुअल डेभलप गर्ने कामहरू हामी गरिरहेछौँ।
त्यो यसो हेर्नु होला।
Okay, it's okay.
समयको लागि धन्यवाद।
गाउँमा अब सबैको यस्तै छ।
कुहिएको गाना लिएर चाहिँ नगरपालिकामा वडा कार्यालयमा जाँदा पनि ठिकै छ, हामी आउँछौँ हेर्छौँ, हामी कृषिकोहरूलाई पठाउँछौँ भन्छन्, तर कोही पनि आएका कोही हेरेका यहाँ केही पनि गरेका छैनन्।
कृषि कार्यालयले कसरी उपचार गर्ने विधि अपनाउनु पर्ने हो त्यो चाहिँ अहिलेसम्म गरेको पाइएन।
नमस्कार। सबैभन्दा पहिले राष्ट्रपति महोदयलाई सलाम। तपाईले छोटो गन्तव्यमा भए पनि 1.5 अर्बको हेलिकप्टरको उद्घाटन गर्नुभएकोमा तपाई म्यानमारको 5 दिने राजकीय भ्रमणका लागि भन्दै शीतल निवासबाट अर्बौं खर्चेर ल्याएको हेलीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभयो। जनतालाई सडक बन्द गरेर दुःख नदिने राम्रो उद्देश्यसहित। तर के गर्नु, तपाई आकाशमा उड्दा नउड्दै सडकमा उपराष्ट्रपति, प्रधानमन्त्री, सेनापति लगायतका भिभिआइपी र भिआइपीहरूको लर्को लाग्यो। तपाईलाई विदाई गर्न विमानस्थल पुग्नुपर्ने बाध्यता थियो उहाँहरूलाई। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतको सवारीका लागि भन्दै हेलिकप्टर त ल्याइयो, यसले सुविधा होइन शास्ति उही अनि राज्यकोषको खर्च बढाउने लक्षण देखियो सुरुकै उद्घाटनमा। तपाई बाटो खाली गरेर गुड्दै गर्दा सर्वसाधारण हिँड्ने सडकको अवस्था र खाल्डाखुल्डीको कहिले ख्याल गर्न भ्याउनु भयो वा भएन? अब हेली यात्रामा निस्किँदा पनि उपत्यकाका सडकको अवस्था अवश्य निहाल्नुहोला। जाम र सडक अवरोध गर्ने प्रचलन त फेरिला जस्तो छैन। बरु प्रधानमन्त्री, यातायात मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई भनेर वा सम्झाएर यहाँका सडक सुधार्नु भयो भने तपाईले बाटो छेकेका, जाममा राखेका आम जनतालाई राष्ट्रपतिले न्याय गराइन् भन्ने भान भने पक्कै पर्नेछ। तपाई उड्दा र गुड्दा जनताले सडकमा अवरोध उस्तै जाम उस्तै झेल्नु परे पनि 1.5 अर्बको हेलिकप्टर उद्घाटन गरेर म्यानमार पुग्नु भएकोमा भने फेरि एकपटक बधाई अनि सलाम। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाई हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी चिनिया राष्ट्रपति नेपाल आउँदा स्वागतका लागि राखिएका फुल र गमला रातारात गायब गर्ने खेलभित्रको रहस्यसहित उपस्थित भएका छौँ। यस्तै क्रिस्चियन ट्रस्टबाट सञ्चालित नेपाल डनबस्को स्कुलले लिँदै आएको मापदण्ड विपरीतको शुल्क अनि जरिवानाबारे हामीले जानकारी गराएपछि ललितपुरको महालक्ष्मी नगरपालिकाले छानबिन सुरु गरेको बारेको रिपोर्ट, सोही महालक्ष्मी नगरपालिकामा गरिएको खबर अनुगमन र उदयपुरका किसानले अदुवा खेतीमा रोगको समस्या देखा परेको भन्दै जानकारी गराउँदा समेत सरकारवालाले सहयोग नगरेको भन्दै गुनासो गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको 2 दिने राजकीय भ्रमणमा आउँदा उनको सवारी रुटमा ढकमक्क फुल फुले। यो साजसज्जाका लागि सरकारले आफ्नै बगैँचामा हुँदाहुँदै व्यवसायीसँग लाखौँ खर्चेर फुल र बोट बिरुवा किनेको थियो। रातारात फेरिएको फुलै फुलको मौसम राष्ट्रपति सी चीन पुग्दा नपुग्दै एकाएक फेरिएको छ। सडकमा राखिएका फुल र रोपिएका बिरुवा रातारात कहाँ पुर्याइए अनि फुल र साजसज्जामा कति खर्च भयो भन्ने बारे हाम्रो टिमले गरेको विशेष खोजबाट तयार पारिएको यो रिपोर्ट अबका क्रममा।
चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमणलाई भव्य स्वागत गर्न सडकमा रातारात हरियाली बढाइयो अनि रातारात फुलै फुलले सीको भ्रमण गन्तव्यका सडक ढक्कमक्क भए। वा रातारात क्या गजबको साजसज्जा भन्दै काठमाडौँवासीहरू दङ्ग पनि भए उति बेला। तर विडम्बना, सीको स्वागतमा ढक्कमक्क फुलेका र फुलाइएका फुलहरू उनी चीन पुग्दा नपुग्दै रातारात गायब भए। अनि काठमाडौँवासीले भन्न थाले, हामी कर तिर्नेको सुविधामा राज्यलाई कति पनि मतलब छैन, पाहुनाका लागि मात्रै होला त साजसज्जा र हराभरा। सडकका गमला र फुल रातारात आउने र गायब हुने खेलबारे धेरैले जिज्ञासा राखेपछि हाम्रो टिम फुल र बोट बिरुवा कहाँबाट आएर के कति कारणले चिनिया राष्ट्रपति सी स्वदेश प्रस्थान गरेसँगै सडकबाट हटाइए भन्ने बुझ्न विभिन्न स्थानमा पुग्यौँ। काठमाडौँ महानगरले सी भ्रमणको केही हरियालीको रेखदेख र व्यवस्थापन हेरे पनि गमला र फुलबारे जानकारी नभएको प्रतिक्रिया दियो। त्यसपछि हामी लाग्यौँ साजसज्जामा हुँदै आएको निरन्तरको खेलको रहस्य खोज्न। विभिन्न निकायसँगको सम्पर्कपछि खुल्यो चिनिया राष्ट्रपति सी भ्रमणका क्रममा विभिन्न बोट बिरुवा र फुल खरिद अनि व्यवस्थापनको जिम्मा लिएको रहेछ वनस्पति विभागले। हामी पुग्दा विभागको कम्पाउन्डमा यस्तो अवस्थामा थिए केही दिन अघिसम्म सडकमा सजाइएका फुल र गमला। अतिथि आउने बेलामा सजी सजावट जाने बित्तिकै जस्ताको तस्तै काठमाडौँ। हामी त्यही गमला खोज्दै विभिन्न निकायमा पुग्यौँ र यति बेला हामी यो वनस्पति विभागमा आइपुगेका छौँ। वनस्पति विभागमा करिब 8000 मध्ये जुन 8000 गमला मध्ये 3-4 हजार गमला यहाँ छन्, बाँकी गमला सिंहदरबारमा छन् र बाँकी गमला केही निकायमा अझै पठाइसकिएको छ। यी गमला नेपाल सरकारले खरिद गरिएका गमला हुन्, अर्थात् वनस्पति विभागले खरिद गरेका गमला हुन्। एकपटक वनस्पति विभाग परिसरमा रहेका यी गमलाहरूको दृश्य हेर्नुहोस्। यसपछि हामी बोट बिरुवा र फुल खरिद अनि रातारात सडकबाट उठाइएको बारे जानकारी लिन प्रवक्ता तथा महानिर्देशकको कार्यकक्षतर्फ लाग्यौँ। केही समयको प्रतीक्षापछि सूचना अधिकारी महानिर्देशकको कार्यकक्षमा आइपुगे, हातमा सुर्ती मार्दै। एकपटक यो पनि हेरौँ।
एक रात पनि टिक्दैन, त्यही भएर सरकारले आफू जसरी ल्याएको गमला त्यसै गरी ल भनेर कि भन्न सक्नु पाउनु पऱ्यो होइन, कि त्यो तर्क हुनु पऱ्यो यहाँ आउने कि होइन।
सुर्ती मार्ने तालमा उनी भन्दै थिए, फुल र बोट बिरुवा किनेको पनि थाहा भएन, सडकबाट उठाइएको पनि थाहा भएन।
लुकाउनु खोज्नु वा अरू यताउता क्वेसन गर्नु अर्कै कुरा हो। जस्तै म त्यो मलाई सूचना मेरो सामुन्ने आए छैन, कहाँबाट
राष्ट्रपति भइसक्नु भएको कहिले थियो?
अस्तित्व
उहाँ यो उठाउनु भयो तपाईँहरूले कहिले फुलहरू सबै?
त्यो फुल पनि मैले उठाएको सूचना छैन। कसरी आएको फुल मैले स्वयं चाहिने यहाँ अफिस आउँदा चाहिने यो फुलहरू कहाँ मलाई थाहा छैन, यस कहाँबाट आयो कसरी आयो।
तपाईँहरूलाई थाहा छैन। सूचना अधिकारी सरलाई के थाहा
मैले चाहिने बिहानै मोटरसाइकल राख्दा यो कहाँबाट फुल यति चाहिने आइसक्यो भनेर चाहिने म स्वयं आश्चर्य भएँ। त्यसपछि मलाई केही खबर भएन।
थाहा होस् पनि कसरी, कानुनले बन्देज गरेको सुर्तीजन्य पदार्थको सेवन सरकारी अड्डामा, त्यो पनि महानिर्देशकको कार्यकक्षमै मजाले। दिल खोलेर खान सक्ने तपाईँ राष्ट्रसेवकलाई यसले सरकारी कर्मचारीकै शान र मान घटाएको छ। स्टाफ बैठक भएको भन्दै जानकारी दिन समय लाग्ने भने पनि हामीले सूचना नलिई नफर्किने अडान लियौँ। त्यसपछि उनी सूचना अधिकारीले शाखा अधिकृत मार्फत सबै काम भएको भन्ने जानकारी दिए। हामी लाग्यौँ उनलाई खोज्न। सरकारी उद्यानका फुललाई व्यवस्था गर्दै राम्रा र आकर्षक फुल अनि बिरुवा किन्न प्रधानमन्त्री कार्यालयबाटै निर्देशन आएपछि विभागले विभिन्न फुल व्यवसाय मार्फत 8251वटा गमला, विभिन्न फुल र बोट बिरुवा खरिद गरेको रहेछ। यसरी किनिएका फुल र बोट बिरुवा अनि साजसज्जामा राज्यको 60 लाख लगानी भएको रहेछ। एकपटक खरिद प्रक्रियाको हिसाब किताब हुँदै गरेको कार्यकक्षमा हामीले गरेको स्ट्रिङ पनि सुनौ।
केही हाम्रा बिरुवाहरू प्रस्ताव गरेको हो, तर प्रधानमन्त्री कार्यालयबाट के आदेश भयो भने हाम्रा बिरुवाहरूको स्तर केही न्यून हुनसक्छ, यो भनेको हाम्रो विशिष्ट कार्यक्रम हो, त्यसले गर्दा राष्ट्रकै इज्जत जान्छ। त्यसले गर्दा बिरुवा चाहिँ राम्रा हुनु पऱ्यो, उत्कृष्ट हुनु पऱ्यो।
हाम्रा बिरुवा चाहिँ न्यून स्तरका हुन सक्छन् भन्ने
न्यून स्तर हुन सक्छन्, न्यून स्तर चाहिँ छैन भनेको होइन, राम्रा फुल नहुन सक्छन्, किनभने हाम्रो जति जे छ त्यसले गर्दा सकेसम्म राम्रा बिरुवा भएकासम्म राम्रा बिरुवा किन्ने खरिद्ने। अझ सचिवले के भन्नुहुन्थ्यो भने अलिअलि कमजोर बिरुवा पायो भने त लातले हालेर फुटाइदिनु गमला सचिवले भन्नुभएको थियो। मैले त्यसो नगर्नु, उहाँहरूको रिजेक्ट गर्छु म, बिरुवा नराम्रो भए म रिजेक्ट गर्छु हजुर म भनेको थिएँ। तपाईँको अलिकति कमजोर बिरुवा फेला पऱ्यो भने लातले हालेर फुटाइदिनुहोस् भन्नुभएको थियो। राज्यको इज्जत जान्छ भन्नुभएको थियो।
जस्तै
मैले
कतिवटा नर्सरीबाट खरिद गरेका थियौँ भने त्यस्तो त केही छ?
अहिले हाम्रो यसो छ, यो मैले नर्सरी यतिवटा भने पनि फेन अन्तर्गत फेनका साथीहरूलाई सहयोग मागेर, फेनको साथीहरू, फेनको अध्यक्ष लगायत अरू साथीलाई सहयोग मागेर तपाईँहरूले तपाईँहरूका अन्डरका नर्सरी कहाँ कहाँ को कोसँग सहयोग गर्न सक्नु माग्नुहुन्छ, कसलाई कति कति काम बाँड्नुहुन्छ भनेर उहाँहरूको आफ्नै मिटिङ बसेर कसैलाई 200, कसैलाई 500, कसैलाई 700 क्षमता हेरेर कार्यभार बाँड्नु भएको छ।
सबभन्दा गल्ती त महानगरपालिकाको हो। यो उठाउनु पर्ने बाध्यता चाहिँ महानगरपालिकालाई हो।
मैले नगरपालिकालाई बारम्बार फोन गरेँ, पानी हालेको छैन गमलामा, म ल कुरो मिलाउँछु, हरि सरलाई फोन गरेँ, धनपति सरलाई फोन गरेँ, उसलाई फोन गरेँ, एयरपोर्टमा गएर त भित्रको मान्छेलाई अनुरोध गरेँ, भाइ तपाईँको होला, यहाँ हाम्रो ठेक्का हो, मैले कहाँ गर्छु भन्नु होला, तर आज एक दिन हालिदिनुहोस् यो बिरुवामा, यसो हालिदिनु भन्नु, म हाम्रो मान्छेले हाल्दैन, मान्दैन।
गल्तीको यो गमला उठाउनको चाहिँ महानगरपालिकाको गल्ती नगर्ने।
पुलिस प्रशासनलाई म त कति ठाउँ कति अनुनय विनय गरेँ,
महानगरले त एउटा पत्र लेखेर त फ्रीमा बस्ने सबै गमला होइन त। हामी यो सौन्दर्य कायम गर्छौँ राख्नु
होइन महानगर गमलै छैन।
एकदम।
होइन, यो राखेको गमला जुन थियो नि त्यो
हो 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 हो
महानगरले।
महानगरले चाहिँ वनस्पति विभागलाई यो सुन्दरता हामी कायम गर्छौँ।
होइन, अहिले पनि प्रधानमन्त्री कार्यालयबाट त्यो किसिमको छलक आइसकेको छ। मन्त्रालय अथवा कुनै सङ्घ संस्थाले माग्यो, विधिवत माग्यो भने दिदिनु।
कस्तो अचम्म, चिनिया राष्ट्रपति श्रीको स्वागतमा किनिएका कतिपय गमला र फुल त सरकारी अड्डाले नै रातारात चोरी गरेछन्। कृषि विकास बैङ्क र राष्ट्रपति कार्यालयले बिना जानकारी फुल लगेको वनस्पति विभागले थाहा पाएपछि आफूले बुझेको पत्र थमाएका छन्। एकपटक यो पनि हेरौँ। लामो प्रतीक्षापछि महानिर्देशकसँग पनि हामीले प्रतिक्रिया लियौँ। उनको जवाब यस्तो थियो।
दुई दिनको व्यवस्थापन र तपाईँको डेली चाहिने त्यत्रो सङ्ख्याको बिरुवाको चाहिने डेली व्यवस्थापन कसरी हुन्छ, त्यो एउटा क्वेसन रहेछ। त्यही भएर के भन्न खोजेँ भन्दाखेरि तपाईँको रोडको दायाँ बायाँ गमलाकै हिसाबले टेम्पोररी गमला, त्यो साइजको सानो गमला भन्दा पनि या त चाहिँ तपाईँको ठुलो होइन सुरक्षासहितको फ्रेमसहितको गमलामा राख्ने, यदि चाहिँ वृक्षारोपणै गर्न सम्भव छैन भने त्यस्तो चाहिँ जरुरी हुँदो रहेछ भन्ने लाग्यो कि। यो त आकस्मिक व्यवस्थापन न महानिर्देशकले सबै कुरा यो भन्ने सबै गर्ने विषय पनि भएन, शाखा मार्फत आउने हो, त्यो चाहिँ प्रक्रियामा आउँछ र हामी चाहिँ यसमा प्रधानमन्त्री कार्यालयसित पनि समन्वय गर्छौँ।
भनेको प्रारम्भिक इस्टिमेट गरेको पनि पाइँदैन अहिले। तपाईँहरू इस्टिमेट त प्रारम्भिक गर्नुभयो होला,
प्रारम्भिक इस्टिमेट त होला उहाँहरूले गर्नुभएको छ, त्यही त भने त मैले प्रारम्भिक इस्टिमेटमा 60 लाख जति थियो।
अन्तिम खर्च पो तपाईँहरूको निक्लिन बाँकी छ, हिसाब किताब हुन बाँकी छ होइन?
हजुर, प्रारम्भिक 60 लाख भने तपाईँले टोटलमा।
वनस्पति विभागले कति दर रेटमा बिरुवा र फुल खरिद गरेको थियो अनि सजावटमा कति खर्च भयो त, यो पनि हेरौँ।
विभागको प्रारम्भिक अनुमान अनुसार फुल र बिरुवा खरिदमै 36,80,000 खर्च हुने देखिन्छ। यसरी खाला र ज्यालामा मात्रै पनि विभागले 1,16,000 खर्च गरेको छ। कहाँ कहाँ राखिएका थिए त लाखौँ खर्चेर किनिएका फुलसहितका गमला? बाँकी तिनकुने लगायतका सवारी रूटका सडकमा बिरुवा रोपन गरिएका थिए। यसै पनि सरकारी कार्यालयले खरिद गरेको बिरुवा र फुलको दर रेट सामान्य उपभोक्ताले किन्ने मूल्यभन्दा बढी। त्यसमाथि पनि आफ्नै उद्यानमा विभिन्न प्रजातिका फुल र बोट बिरुवा हुँदाहुँदै किन फ्लोरिकल्चर एसोसिएसन मार्फत किन्ने निर्णय गरियो? यसमा पनि केही स्वार्थ र बदनियत अवश्य छ।
केही गमला रातारात चोरी पनि भएका छन्। यो हामीले लगाएको आरोप होइन, खरिद गर्ने र राख्ने वनस्पति विभाग आफैले भनेको कुरा हो। अझ स्मार्ट सिटीको भाषण छाट्ने महानगरलाई रेखदेख गर्नु, पानी हालेर संरक्षण गर्नुभन्दा व्यवस्था गरिएको भन्दै स्वयं विभागले आरोप पनि लगाइरहेको छ। यसबारे जानकारी लिन हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोललाई प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, यहाँलाई पनि स्वागत छ। हजुर
डङ्गोल सर, यहाँहरूले चाहिँ जुन स्मार्ट सिटी काठमाडौँलाई हराभरा बनाउँछौँ, यहाँको यातायात लगायतका सबै कुरालाई व्यवस्थित गर्छौँ, एउटा सफा र सुन्दर सहर निर्माण गर्छौँ भनेर जुन भनिरहनु भएको छ, जनप्रतिनिधि भएर यहाँहरू आउनु भएको छ, त्यो आभास यो 2 वर्षमा जनताले गर्न पाए या पाएनन्, एउटा नागरिकको हैसियतले भनिदिनुहोस् न, के भइरहेछ?
हजुर हजुर। होइन, अब हामीले चाहिँ स्थानीय बासिन्दाले त्यो आवास पाए जस्तो लाग्छ। किन भन्दा हामीले चाहिँ अब धुलोमुक्त सहर, सफा सहर बनाउँछु भनेर चाहिँ हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ होइन। त्यो अनुसारको चाहिँ
प्रतिबद्धता मात्रै जाहेर गर्नुभयो कि काम गर्नुभयो भनेर सोधेको मैले। काम चाहिँ के गर्नुभयो?
होइन हामीले चाहिँ
सडकमा खाल्डाखुल्डी उही धुलो उस्तै, मास्क लाउनु पर्ने, नाक थुन्नुपर्ने अवस्था, तपाईँको सडक उस्तै खाल्डाखुल्डी भयो चाहिँ के जनताले? जस्तै यहाँहरूमाथि त अर्को पनि आरोप छ, यो चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने क्रममा चाहिँ त्यो साजसज्जाका लागि फुलहरू राखियो, वृक्षारोपण गरियो, रुख बिरुवा रोपियो, त्यसलाई पानी हालिदिनुहोस्, संरक्षण गरिदिनुहोस्, तपाईँहरूले यसलाई जोगाउनुहोस्, तपाईँहरू लिनुहोस् भन्दा पनि महानगरले व्यवस्था गर्यो, लिएन भन्ने वनस्पति विभागले यहाँहरूलाई आरोप लगाइरहेछ उल्टै।
हजुर
यो चाहिँ के हो, भएको के हो?
होइन, त्यस्तो होइन। हामीले चाहिँ हाम्रो जिम्मामा पाएको कुरा चाहिँ तिनकुने पार्कलाई हरियाली बनाउने महानगरले जिम्मा पाएको छ। त्यस्तै अब यो झन्डा राख्ने पिलरहरूमा रङरोगन गर्ने महानगरले जिम्मा पाएको छ। त्यस्तै त्रिपुरेश्वरदेखि रत्नपार्कसम्म बारहरू रङ्गाउने काम हामीले पाएको छ। त्यस्तै विशेष सरसफाइ गर्ने जिम्मा महानगरले पाएको छ। त्यो हामीले चाहिँ जुन जिम्मा पाएको अनुसार चाहिँ हामीले निर्वाह गऱ्यौँ भन्ने कुरा हामीलाई लाग्छ।
भनेपछि तपाईँहरूले जे जिम्मा पाउनुभयो त्यो गर्ने, अनि सरकारले लगानी गरेर लाखौँ खर्चेर किनेर ल्याएका बोट बिरुवा संरक्षण गरिदिने, पानी हालिदिने, तिनीहरूलाई चाहिँ रेखदेख गर्ने दायित्व तपाईँहरूको होइन?
किनभने
यो गर्नु पर्थ्यो कि पर्थेन?
होइन, अब किन भन्दा जुन गमलाको कुरा तपाईँले गर्नुभयो होइन, अब गमलाको विषयमा नेपाल सरकारको तर्फबाट वन विभागले चाहिँ त्यो व्यवस्थापन गरेको थियो होइन। अब त्यसमा चाहिँ महानगरपालिकालाई जिम्मा दिएको भए महानगरपालिकाले त्यसलाई सजाउने कुरा, पानी दिने कुरा, व्यवस्थापन गर्ने कुरा चाहिँ गर्थ्यो होला। त्यो अब जानकारी नै नदिकन त्यो चाहिँ गमलाहरू सबै उठाएर लग्यो। अब यसको दोष चाहिँ महानगरपालिकालाई दिँदाखेरि अब कहाँसम्म
भनेपछि यहाँहरूलाई दिएको भए व्यवस्थापन गर्ने, पानी हाल्ने, रेखदेख गर्ने गर्न सक्नुहुन्थ्यो यहाँहरूले, तर विभागले त भनिरहेछ महानगरले जिम्मै लिन चाहेन भनिरहेछ नि।
होइन, हामी त होइन, त्यस्तो होइन, महानगरलाई जिम्मै दिएको छैन त अनि त्यो कुरा गरेर हुन्छ। अब महानगरपालिकालाई जानकारी बेगर सबै गमला उठाएर लाने अनि महानगरपालिकाले जिम्मा लिएन भनेर भन्नु कतिको जायज कुरा रहन्छ होइन। त्यस कारण यो कुरो चाहिँ होइन। यदि महानगरपालिकालाई अहिले पनि त्यो भएको गमला जिम्मा दिनुहोस्, हामी चाहिँ महानगरलाई चाहिँ मलाई चाहिँ एकदम सुन्दर त्यो जहाँ चाहिँ सजाउनु पर्ने कुरा हामी गर्छौँ।
होइन, विभागले चाहिँ वनस्पति विभागमा छन् ती गमलाहरू, अझै पनि कुनै सरकारी निकायले आयो भने हामी दिन्छौँ, यसलाई निःशुल्क उपलब्ध गराउँछौँ भनिरहेको छ। यहाँहरू त्यो प्रक्रिया पुर्याएर माग गर्नुहोला, विभागले दिन्छु भनिरहेको अवस्था छ। यहाँलाई यो सहभागिताको लागि धन्यवाद।
हस्, अब यस्तो छ। हेलो,
हस्, यहाँलाई यो सहभागिताको लागि हामी धन्यवाद दिन्छौँ।
हस् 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 सर।
सडक सफा र हराभरा हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। यो आम काठमाडौँ र उपत्यकावासीको माग पनि हो। फुल र बोट बिरुवाको विनाशमा होइन, संरक्षण देखरेखमा महानगरवासी पनि लाग्नुपर्छ। सडकमा आएका गमलालाई संरक्षण गर्न, पानी हाल्न महानगरले चाहेको भए सक्थ्यो। यसमा आम नागरिकको पनि दायित्व हुन्छ। यसबारेमा तपाईँ हामी पनि सचेत बन्नुपर्छ। अब हामी अर्को एउटा प्रसङ्गको विषयमा विशेष जानकारी राख्छौँ। नेपाल स्काउट एउटा विभिन्न किसिमका अभियान सञ्चालन गर्दै शिक्षा मार्फत एउटा क्षमता अभिवृद्धि गर्ने, तालिम लगायतका विभिन्न कुरा दिएर चाहिँ बालबालिका र युवाहरूमा क्षमता अभिवृद्धि गर्ने एउटा सङ्गठन यो। तर यो स्काउट पछिल्लो समय निकै विवाद र बहसको विषय बनिरहेको छ। पछिल्लो समय मात्रै पनि असंवैधानिक बनेको स्काउट पदाधिकारीले, जसको म्याद सकिएको छ, सरकारले नियुक्ति गर्यो, उनीहरू असंवैधानिक भइसकेका छन्। त्यसपछि पनि यही विवाद असंवैधानिक पदाधिकारी मार्फत प्रशासकीय अधिकृत केशव बहादुर बोहरासहित 7 जना कर्मचारी जबरजस्त निकालिएका छन् स्काउटबाट। आफूलाई असहयोग गर्ने जुन कर्मचारीलाई यो नियुक्ति पाएका, राजनीतिक नियुक्ति पाएका पदाधिकारीले उनीहरूलाई कारबाही गरेर यहाँ एक किसिमको विवाद निम्ताइरहेका छौँ। यसबारेमा स्वयं कारबाही भोग्नुभएका अथवा स्काउटबाट जबरजस्त निकाल्नुभएका केशव बहादुर बोहरा, जो प्रशासकीय अधिकृत हुनुहुन्थ्यो यसअघि, उहाँले स्काउट बारेमा यो विवादको बारेमा बताउनु भएको, दिनुभएको अन्तर्वार्ता अबका क्रममा।
नेपाल स्काउटमा पूर्णतया राजनीतिक घुसेको छ र त्यसैको परिणाम यति बेला स्काउटका कति गतिविधिहरू निष्क्रिय भएका छन्। नेपाल स्काउटप्रति लामो समय काम गरेर स्काउटलाई जुन सहयोग या जुन त्याग समय दिएको थियो त्यो कुराले यति बेला पिरोलेको छ। त्यसैमध्येका एकजना पात्र हुनुहुन्छ मसँग।
नमस्कार, म केशव बहादुर बोहरा, नेपाल स्काउटको कार्यालय प्रमुख। म चाहिँ नेपाल स्काउटमा विगत 15-16 वर्षदेखि कार्यरत छु। म अहिले अन्तिम अवस्थामा म चाहिँ कार्यालय प्रमुखको रूपमा कार्यरत थिएँ। मेरो चाहिँ करार चाहिँ यो असाढमा सकिएको, त्यसपछि रिन्यू भएन। अब मभन्दा पनि बढी काम गरेका हाम्रो कर्मचारी साथीहरू पनि छन् होइन, 18-20 वर्ष जति काम गरेको। अनि उहाँहरूलाई पनि त्यो भनौँ न उहाँको करार नवीकरण भएन। त्यस कारणले उहाँहरूलाई झन् अब हातमुख जोड्नै समस्या छ उहाँहरूको। अब कुचिकार छन्, कार्यालय सहयोगी छन् होइन। अब अहिले खासै अफिस त अहिले प्रशासनिक रूपमा ठप्पै नै छ, प्रशासनको प्रमुख छैनन्, त्यसपछि अहिले प्रशासनको प्रशासकीय अधिकृत छैन, लेखामा लेखा अधिकृत छैन, त्यसपछि सचिवालयमा सचिवालय हेर्ने कर्मचारी छैनन्, त्यसपछि यो हाम्रो रेखदेख गर्ने हामी के अरे कार्यालय सहयोगी चाहिँ जसले चाहिँ गेटमा त्यसको संरक्षण गर्ने काम गरेर तिनीहरू छैनन्। अब ककनीमा त्यो हाम्रो तालिम केन्द्रमा किचनमा खाना पकाउने कर्मचारी थिए, तिनीहरूको पनि नवीकरण भएन एकजनाको। समग्रमा सबै कर्मचारी दुखित छन्। सामान्यतया अब यो नवीकरण प्रत्येक वर्ष हुँदै आएको हो। यसलाई चाहिँ नियमित रूपमा सधैँ लामो समयसम्म यसलाई चाहिँ यसरी गर्नुभन्दा यसलाई चाहिँ सिस्टममा ल्याउने र नियमसङ्गत रूपमा यसलाई अगाडि बढाउने भन्ने कुरा भएको हो सुरुमा। त्यो हिसाबले कर्मचारीहरू ढुक्क भए अब हामी नै चाहिँ यसमा चाहिँ आउँछौँ, हामीलाई बरु अब राम्रो हिसाबले व्यवस्थित गरिने भयो भन्ने कुरा जस्तो सबैलाई लागेको थियो। भनाइ र व्यवहारमा चाहिँ फरक पर्यो, सबै कर्मचारीहरू दुखित छन् अहिले।
किन यस्तो भयो?
अब निकाल्ने कुरा मेरो देखेको अब म सम्भवतः
जस्तै मिल्दैन भन्छ नि त, यो तर समितिले निकाल्न मिल्दैन भन्ने सम्मको कुरा छ, यो आफै लिगल छैन भन्ने कुरा छ।
त्यो कुरो चाहिँ तदर्थ समिति पनि अस्थायी नै समिति हो, निर्वाचित समिति होइन। अब उसले चाहिँ सामान्यतया काम चलाउ कुराहरू मात्रै गर्ने हो, यसको काम चाहिँ निर्वाचन गर्ने हो र दैनिक प्रशासनिक कुराहरू यसले अगाडि बढाउने हो, संस्थाका दैनिक प्रशासनिक काम गर्ने हो। त्योभन्दा ठुलो कुराहरू दीर्घकालीन असर पर्ने खालको कुराहरू गर्नुहुन्न, यसले गर्नु मिल्दैन। उहाँहरूको नियुक्ति पत्रमा नै त्यही कुरा छ। त्यस कारणले नयाँ कर्मचारी थप्ने कुरा त मिल्दै मिल्दैन उहाँहरूलाई, र भइराखेको कर्मचारीलाई निरन्तरता दिने भन्ने कुरा हो। अब निरन्तरता दिँदाखेरि केही टेक्निकल समस्या भयो भन्ने कुरा आएको थियो सुरुमा। त्यो टेक्निकल समस्यालाई मिलाउनलाई अब यो चाहिँ प्रक्रियामा जानु पर्यो भन्ने खालको कुरा भएको हो। अनि त्यसमा सबैजना राजी भए, आखिर सबैजनालाई राख्ने नै हो भने के अरे किन प्रक्रियामा सहयोग नगर्ने भन्ने कुरा भयो। तर अहिले देख्दा चाहिँ त्यो चाहिँ एउटा बाहना मात्रै रहेछ, हटाउनलाई एउटा चाहिँ न्यु खोजेको भनौँ, कुनै एउटा बाहना बनाएको मात्रै रहेछ।
उहाँहरूले चिताएको मान्छे, उहाँहरूले सोचेको मान्छे ल्याएर काम गराउनलाई, सहज बनाउनलाई सम्भवतः गरेको हुनुपर्छ।
तपाईँहरूलाई हटाइएको नियमअनुसार छैन।
हामीलाई अब नियमअनुसार भन्दाखेरि अहिलेसम्म हामी करारमै बसेको हो यत्रो वर्ष, सबैजना 7जना कर्मचारी करारमै हो। नियम सङ्गत थिएन भने पहिले नै नहुनु पर्थ्यो होइन। कम्तीमा काम गर्ने मान्छे पनि 5 वर्ष काम गरेको छ, त्यो 5 वर्षसम्म काम गर्नु त मिल्दैन नियमसङ्गत छैन भने। त्यस कारणले कि पहिले नै मिल्दो न के नमिल्नु पर्थ्यो, 5-5 वर्षसम्म, 10-10 वर्षसम्म, 15 वर्षसम्म, 20 वर्षसम्म मिल्ने, अनि अहिले आएर नमिल्ने भन्ने कुरा।
भनेको यो तदर्थ समितिले चाहिँ मिल्दैन थियो भन्ने प्रश्न मेरो।
यो तदर्थ समितिले चाहिँ नयाँ नयाँ चाहिँ कर्मचारी राख्नु पनि मिल्दैन र भइराखेको कर्मचारी हटाउनु मिल्दैन।
पूर्णता पाएको समिति आयो, त्यो समितिले बैठक बस्यो, छलफल गर्यो, निकाल्यो भने त्यसमा भोलि सहमत असहमत हुने पछिको कुरा भयो होइन, एउटा अख्तियारी प्राप्त पूर्णता भएको समिति आउने भयो। तर यो तदर्थ समिति आफैमा पनि एउटा अस्थायी समिति र केही निश्चित म्याद लिएर निश्चित एजेन्डा लिएर आएको तदर्थ समिति हो, जसले निर्वाचन ऐन आएपछि निर्वाचन गराउनु पर्ने भनिएको छ होइन। त्यो समितिले हटाएको छ नि तपाईँलाई, अब कहाँ जानुहुन्छ तपाईँ?
अब उहाँहरूको अधिकार भनेको दैनिक प्रशासन र निर्वाचन, मुख्य कुरा निर्वाचन हो। ऐन आएको 6 महिनाभित्र चाहिँ उहाँले निर्वाचन गर्नुपर्ने गरी म्यान्डेट पाउनु भएको छ। कर्मचारी फेरबदल गर्ने, कसलाई ल्याउने कसलाई राख्ने, त्यो कुरो चाहिँ उहाँहरूको अधिकारभित्र पर्दैन। त्यो गर्नलाई चाहिँ उहाँहरू निर्वाचित भएर आउनुपर्छ। निर्वाचित भएर आउनुभयो भने त्यसको लागि पनि राष्ट्रिय परिषदले नयाँ दरबन्दी सिर्जना गर्नुपऱ्यो। त्यो स्वीकृति गरिसकेपछि मात्रै उहाँहरूले गर्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँहरूलाई राष्ट्रिय परिषदको अधिकार पनि छैन। कार्य समितिको दैनिक कामका के अरे सामान्य काम चलाउ अधिकार मात्रै छ। यो अवस्थामा चाहिँ उहाँले यस्तो खालको कर्मचारी सम्बन्धी होइन भइराखेको कर्मचारीहरूलाई हटाएर नयाँ कर्मचारी ल्याउने अनुभव, यत्रो अनुभव नभएको भए त सम्भवतः यही अहिलेसम्म राख्दैन थियो होला। मेरो मात्रै कुरा होइन, अरूको कुरा पनि। एकजना हाम्रो के अरे कुचिकार हुनुहुन्छ, उहाँले 20-22 वर्ष काम गर्नुभएको छ संस्थामा, अनि उहाँहरू निकाल्दा उहाँ चाहिँ अहिले कति दुखित हुनुहुन्छ होला अहिले होइन। त्यसकारण अब यो अर्को हाम्रो के अरे तल्लो स्तरका दुईजना कार्यालय सहयोगी हुनुहुन्छ, जसलाई चाहिँ यही के अरे जागिरबाट उहाँले आफ्नो बाल बच्चालाई पढाइरहनु भएको छ, जहान परिवारलाई के अरे पालिरहनु भएको छ। अब त्यो अहिले नरहँदा त उहाँहरूलाई पनि दुःख भएको छ नि, अप्ठ्यारो परेको छ नि। त्यस कारणले अब यो चाहिँ गर्न नहुने कुरा हो उहाँहरूले। तर सुरुमा चाहिँ सबैजना कर्मचारीलाई तपाईँहरूलाई सिस्टममा लिएर हामी अगाडि बढाउँछौँ, तपाईँहरूभन्दा अरूलाई राख्दैन भन्ने खालको कुरा भएको थियो। तर त्यो अनुसारको व्यवहारमा चाहिँ लागू भएन। अनि जुन दिन चाहिँ अर्को ऐन आउँछ त्यो दिनसम्म मलाई काम चल्छ। नयाँ ऐन आइसकेपछि मात्रै अब त्यसपछि तुरुन्तै त हुँदैन, त्यसको पनि 6 महिना 8 महिना 9 महिना लाग्न सक्छ। नियमावली आउनु पऱ्यो, निर्वाचन निर्देशिका बन्नु पऱ्यो, त्यसपछि मात्र जाने हो। त्यो गर्दा अर्को एक वर्ष लाग्छ। नयाँ ऐन आउन कति समय लाग्छ थाहा छैन, त्यसभन्दा माथि एक वर्ष त योले प्रक्रियाले टाइम लाग्छ। त्यस कारण त्यतिन्जेलसम्म यो बन्धक हुनुभन्दा, यत्रो समयदेखि बन्धक हुनुभन्दा, नेतृत्वविहीन भनौँ न, वैधानिक नेतृत्वविहीन हुनुभन्दा काम चलाउ नेतृत्वले चलाइरहेछ। अब काम चलाउ नेतृत्व चलाउँदा दीर्घकालीन असर पर्ने कुराहरू गर्न मिलेन। दैनिक रूपमा यही आफ्नो के अरे आउने जाने आउने जाने मात्रै भइरहेछ, 2-3 पटक यस्तै भइसक्यो होइन। समिति आउने जाने आउने जाने, यसले चाहिँ स्काउटलाई नै समग्र बालबालिकालाई को लागि चाहिँ काम गर्नुपर्ने त्यो चाहिँ गर्न सकिरहेको छैन। यो चाहिँ अब स्थायित्व नभएको कारणले गर्दा हो। एउटा निर्वाचित समिति भएको भए सम्भवतः यो यस्तो खालको समस्या हुँदैन थियो।
कार्यालय प्रमुख बोहरा सहित प्रशासकीय अधिकृत रविराज पौडेल, लेखा अधिकृत इभा गिरी र सँगसँगै खरिदार मिना पराजुली, कार्यालय सहयोगी केदारनाथ खनाल, सुरेन्द्र तामाङ र कुचिकार गोपाल नेपाली 7 जनालाई निकालिएको छ। उनीहरूलाई करार नवीकरण गरिएको छैन। र राष्ट्रिय तदर्थ समितिका रूपमा संयोजक लोकबहादुर भण्डारी संयोजक रहेको यो तदर्थ समितिलाई एउटा निश्चित म्यान्डेट दिएर पठाइएको थियो, तर उसले मनलाग्दी काम गरिरहेको छ। यसको बारेमा स्काउटभित्रको मनलाग्दीबारे हामी आगामी कार्यक्रममा पनि निरन्तर फलोअप गरिरहनेछौँ। अब अर्को विषयको कुरा गरौँ। नेपाल डनबस्को माध्यमिक विद्यालय यहाँ पढ्न पाए र पढाउन पाए हुन्थ्यो भन्नेहरू धेरै छन्। झट्ट हेर्दा आकर्षक पनि छ विद्यालय, कतिपय त शुल्क पनि ठिकै ठिकै खालको छ पनि भनिरहेका छन्। तर यही धेरैले पढ्ने रहर गरेको विद्यालयले विद्यार्थीमाथि मनलाग्दी शुल्क र जरिवाना मार्फत गैरकानुनी असुली गरिरहेको रहस्य हामीले फेला पारेका छौँ। सार्वजनिक खोला मिचेर बत्ती र पानीको समेत शुल्क उठाउने डनबस्को बारेको यो रिपोर्ट अबका क्रममा।
यो हो ललितपुरको महालक्ष्मी नगरपालिका 6 स्थित सिद्धिपुरमा रहेको डनबस्को स्कुल। हेर्दा आकर्षक र निकै सुविधा सम्पन्न देखिने यो स्कुल पछिल्लो समय एकपछि अर्को विवादमा मुछिँदै आएको छ। सस्तो पैसामा गुणस्तरीय शिक्षा दिने भन्दै अध्यापन गराइरहेको डन बस्कोले बत्ती र पानी शीर्षकमा समेत विद्यार्थीसँग शुल्क असुलिरहेको छ। यति मात्रै होइन,
अभिभावकले भरपुर विश्वास र भरोसा गरेर विद्यार्थी पढाउँदै आएको यो विद्यालयले केही दिन रिजल्ट बुझ्न ढिलाइ गर्न साथ अभिभावकसँग अतिरिक्त शुल्क लिने गरेको छ। एकपटक यो हेरौँ। स्थानीय तह अर्थात् सरोकारवाला सरकारी निकायलाई जानकारी नै नगराई अर्थात् तोकिएको शीर्षक बाहिर गएर शुल्क लिने अधिकार कुनै पनि विद्यालयलाई छैन। निजी विद्यालयको छाता सङ्गठन एनप्याप्सन पनि तोकिएको शीर्षक बाहिर गएर शुल्क लिन नहुने र त्यसो गर्नेमाथि छानबिन र कारवाही हुनुपर्ने बताइरहेको छ।
सबैभन्दा बढी प्रभावित त्यही विद्यालयमा बालबालिका पढाइरहनु भएका अभिभावकहरू हो। त्यसले गर्दा अभिभावकहरू कन्भिन्स नभइकन अथवा अभिभावकहरूले त्यसलाई उचित नठहर्याएको स्थितिमा विद्यालयले लिन सक्छ जस्तो पनि मलाई लाग्दैन। त्यसै कारण के हुन्छ भने न्यायोचित रूपले खर्च भएको आधारमा खर्चको शीर्षकको अधीनमा बसेर र अहिले शिक्षा मन्त्रालय अन्तर्गत भएको पहिलेको शिक्षा विभाग अब अहिले चाहिँ जुन अड्डाले काम गरिराखेको छ त्यसले पनि एउटा शुल्क निर्धारणको आधारहरू तय गरेको छ। त्यो आधारमा बसेर शुल्क उठाउन पाइन्छ र त्यसै अन्तर्गत बसेर शुल्क उठाएकोमा हाम्रो सहमति हुन्छ संस्थागत हिसाबले, होइन भने चाहिँ त्यो कुरा ठिक होइन भनेर हामी हाम्रो सदस्य विद्यालयले पनि त्यस्तो गर्नुभएको छ भने हामी रोक्छौँ।
यसबारे जानकारी लिन हाम्रो टिम विद्यालयसम्म पनि पुग्यो। विद्यालयमा आधिकारिक व्यक्ति त भेटिए, तर टिममा छलफल गर्नुपर्छ भन्दै जवाब दिन विद्यालयका कर्मचारी पन्छिए। हुन त क्रिस्चियन पास्टरहरूले सेवाको भावनाले विश्वका विभिन्न देशमा विस्तार गरेको स्कुल मध्येको एक हो डनबस्को। क्रिस्चियन ट्रस्टबाट सञ्चालित यो स्कुलका भौतिक संरचना र उपकरण पछि सरकारको स्वामित्वमा आउनेछन्। स्कुल सकारात्मक अभियानबाट सुरुवात भए पनि यसले गरेका केही क्रियाकलाप भने कानुन र विधिका बरखिलाफ छन्। अझ डनबस्को स्कुलमाथि सार्वजनिक खोला मिचेर पर्खाल बनाएको अभियोग पनि छ, जुन कुरा विद्यालय प्रशासन आफैले पनि स्वीकार्दै आएको छ। राज्य र नीति नियमलाई चुनौती दिने डनबस्को मनपरी बारेको जिज्ञासा बोकेर हामी स्थानीय सरकार अर्थात् महालक्ष्मी नगरपालिकासम्मै पुग्यौँ।
यो खानेपानीको बिल र बिजुलीको बिल विद्यार्थीबाट लिएको, त्यसै गरी विद्यार्थीको रिजल्टका लागि अभिभावकसँग 500 रुपियाँ जरिवाना गरेको भन्ने खालका गुनासाहरू अभिभावकहरूबाट विभिन्न माध्यमबाट प्राप्त भएको छ। यो वास्तवमा चाहिँ अब स्कुलले अब खानेपानीको बिजुलीको भनेर त्यो विभिन्न त्यस्ता शीर्षकहरूमा चाहिँ लिन पाइँदैन। त्यो हाम्रो नगरपालिकाले ऐनले त्यो व्यवस्था गरेको अवस्था पनि छैन। यदि त्यस्तो अवस्था रहेछ भने के कसो भएको हामी बुझ्छौँ र यदि त्यो गैर कानुनी देखिएको खण्डमा हामीले चाहिँ तत्कालै कारवाहीको प्रक्रिया अघि बढाउँछौँ। र त्यसै गरी रिजल्टका लागि अभिभावकसँग रु 500 जरिवाना भन्ने कुराहरूमा पनि अब रिजल्ट तोकिएको दिन हुन्छ र अभिभावकहरू जानुपर्ने, अब त्यसमा मिटिङ गर्ने, इन्टरेक्सन गर्ने, छलफल गर्ने र विद्यार्थीको सुधारका लागि प्यारेन्टहरूलाई बोलाउने हो। रिजल्ट दिने अब कुनै कारणवश ढिलो भएको होला, हुन सक्ला, अथवा त्यही दिन उपस्थित हुन नसक्ने अवस्था होला। अब त्यस्तो अवस्थामा रु 500 जरिवाना भनेर त्यो पनि त्यो औचित्यपूर्ण र कानुनी अवस्था चाहिँ देखिन्न। त्यसो हुँदाखेरि अब यो बारेमा के कसो भएको हामी तत्काल विद्यालयसँग हामी उहाँहरूसँग स्पष्टीकरण सोध्छौँ र त्यहाँबाट यथार्थ जानकारी प्राप्त भएपछि यदि यो अनुसार चाहिँ उहाँहरूले त्यो गरेको हो भने र त्यस्तो प्रमाणहरू, तथ्य प्रमाणहरू देखिएमा हामी चाहिँ हाम्रो ऐन नियमावली अनुसार हामी कारवाहीको प्रक्रिया अघि बढाउँछौँ। प्राप्त भए बित्तिकै आज नै हामी फोन गरेर अथवा जति सक्दो छिटो माध्यमबाट विद्यालयलाई यो सम्बन्धी जानकारी माग गर्ने, त्यहाँ छानबिन गर्ने, हेर्ने, इन्टरेक्सन गर्ने र त्यसको चाहिँ तथ्य सत्य तथ्य प्रमाण पत्ता लगाएर तुरुन्त हामी कारवाहीको प्रक्रियामा जान्छौँ।
सार्वजनिक खोला मिचिएको बारे जानकारी भएर पनि मौन बसेको नगरपालिकालाई हामीले तोकिएको शीर्षक बाहिरको शुल्क मनलाग्दी जरिमाना बारे जानकारी गराएपछि भने सत्य तथ्य बुझेर 3 दिनभित्र राय सुझाव सहितको प्रतिवेदन दिन भन्दै समिति नै गठन गरेर स्वयं विद्यालयलाई बुझार्थ पठाएको छ। यो पनि हेरौँ। सार्वजनिक खोला मिचिएको र गैर कानुनी तवरबाट शुल्क र जरिमाना लिएको बारे हामीले जानकारी गराएपछि पत्राचार गरेर छानबिन अघि बढाउन तदारुकता देखाउने महालक्ष्मी नगरपालिकाले डनबस्कोमाथि कारवाही गर्छ वा गर्दैन प्रतीक्षाको विषय बनेको छ। कानुन विपरीतको काम गर्नेहरूमाथि हामी भने निरन्तर खबरदारी गरिरहनेछौँ।
कानुन सबैका लागि बराबर, कुनै पनि विद्यालय हुन् वा सेवा प्रदायक, सरकारी निकायले जारी गरेको र उनीहरू मार्फत प्रमाणित गराएको शुल्क तथा जरिवाना मात्रै लिन पाउने छुट छ।
सेवा र सुविधाको नाममा मैले जे गरे पनि हुन्छ भन्नेहरू जोसुकै हुन् उनीहरूमाथि नियमन र कारबाही गर्न सरकारले हिम्मत गरोस्, अनि मात्रै कानुन सबैका लागि बराबर भन्ने संवैधानिक व्यवस्थाले सार्थकता पाउँछ। अब एकैछिन विश्रामपछि ललितपुरको महालक्ष्मी नगरपालिकामा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी ललितपुरको महालक्ष्मी नगरपालिका पुगेका छौँ। कर्मचारीको उपस्थिति, सेवा प्रवाहबारे गरिएको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आम सर्वसाधारणको भिडभाड हुने र सेवा लिनुपर्ने सरकारी अड्डामा पुगेर हामीले त्यहाँबाट प्रभाव भइरहेको सेवाका विषयमा र कर्मचारीहरू समयमा आए नआएको विषयमा इजलास छड्केमा सम्बन्धित कार्यालयमा पुगेर खबर अनुगमन गर्दै आइरहेका छौँ। आज हामी ललितपुरको महालक्ष्मी नगरपालिकामा छौँ। यहाँ यति बेला 10:10 गएको छ र आम सेवाग्राहीको उपस्थिति कस्तो छ, कर्मचारीहरू आएका छन् कि छैनन्, के छ त्यसको वास्तविकता खोज्नेछौँ। लागौँ कार्यालयतर्फ। बाहिर हेर्न सक्छौँ हामी, यहाँ आउने सेवाग्राहीले सडक जुन विस्तार गरेको सडकमै पार्किङ गर्नुपर्ने अवस्था छ। राजस्व शाखा, कृषि तथा पशु सेवा शाखा, राजस्व शाखा छ यहाँ। राजस्व शाखामा हामी कुराकानी गर्छौँ। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
दुईजना।
दुईजना मात्रै हुनुहुन्छ। त्यहाँ को हुनुहुन्छ?
त्यहाँ कोही पनि हुनुहुन्न।
आइपुग्नु भएको छैन?
होइन, त्यहाँ सर नै हुनुहुन्न, त्यहाँको सर खाली
खाली हो। तपाईँको परिचय पत्र छैन?
छ मेरो परिचय लगाउनुपर्छ।
लगाउनु पर्दैन? मलाई लाग्छ सतर्कता केन्द्रले पनि तपाईँहरूलाई एकचोटि यहाँ अनुगमन गरेर ध्यान आकर्षण गराइसके जस्तो लाग्छ। फेरि यो दृश्य फेरि सम्बन्धित निकायमै हामी पुऱ्याउँछौँ, देखाउँछौँ, फेरि अटेर भएको जस्तो भयो नि सरकारी निर्देशन।
होइन, परिचय पत्र छ, आज हतारले गर्दा नलागेको।
पुष्पराज सर हुनुहुन्छ यहाँ, अधिकृत हुनुहुन्छ। के छ सर महालक्ष्मी नगरपालिकाको राजस्वको अवस्था के छ?
होइन, हामीले अब समितिले यो हाम्रो त्यो के भन्छ नगरसभाले पारित गरेको रेट छ होइन, त्यही अनुसार नै हामीले राजस्व लिइरहेको छौँ। यहाँ त्यस्तो खासै विवाद छैन,
राजस्वको अवस्था चित्तबुद्ध छ?
ठिकै छ।
खम्बा थापा स्वास्थ्य सहायक, यसै गरी विनोद कुमार खड्का दुईजना हुनुहुन्छ यहाँ। कर्मचारी हो तपाईँ?
होइन, म
तपाईँ कर्मचारी होइन? परिचय पत्र लगाउनु भएको थियो नि म्यामले?
परिचय पत्र चाहिँ छ, लाउनु।
छ, लगाउनुहोस् न है। यो स्वास्थ्य शाखामा तिनजना आइपुग्नु भएको छ भन्ने कुरा चाहिँ एकजना चाहिँ हामीले यहाँ भेटायौँ, जो खम्बा थापा उहाँलाई भेटायौँ, दुईजना हुनुहुन्न। माथि पनि खोज्छौँ हामी के छ अवस्था। भूकम्प र कृषि शाखा छ, यो दुईजना हुनुहुन्छ यहाँ। आउन सक्नुहुन्छ सर? यहाँ दुईजना हुनुहुन्छ, दुईजना देखिरहेको छु। के गर्दै हुनुहुन्छ सर? व्यस्त हुनुहुन्छ क्या?
होइन सर, ठिकै छ। अब अफिस भर्खर सुरु भएको छ, अब दसैँपछिको अफिस, त्यस्तो खासै व्यस्त होइन। हाम्रो धेरै जसो फिल्डमै काम हुन्छ, कृषिको पशुको काम भनेको फिल्डमै धेरै हुन्छ। त्यसले गर्दाखेरि अहिले किसानहरू पनि अब कम कमै आउनु भएको छ।
कतिजना हुनुहुन्छ यो शाखामा तपाईँहरू?
यहाँ यस्तो छ सर, यता यो शाखा भनेको पशु सेवा शाखा हो, यो शाखा भनेको कृषि शाखा हो। अब मन्त्रालय एउटै भएको नाताले गर्दाखेरि कृषिको एउटा पशुको एउटा छुट्टा छुट्टै हो। यहाँ दुईजना स्टाफ हो जम्मा।
दीपक भट्टराई, प्रमुख पशु सेवा शाखा, हाजिर गर्न जानुभएको छ। 10:15 भइसकेको छ। ठिक छ, हामी त्यो पनि खोज्छौँ उहाँलाई माथि पनि। राष्ट्रिय सतर्कता केन्द्रले पनि केही समय अगाडि यहाँको अनुगमन गरेको थियो र त्यतिखेरको अनुगमनको अवस्थाको रिपोर्ट पनि सार्वजनिक भइसकेको छ। कुन शाखा हो यो?
भूकम्पको पुनर्निर्माण शाखा।
के छ भूकम्पपछिको पुनर्निर्माणको अवस्था? अहिले तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ, के छ अवस्था?
अहिले चाहिँ हामी वडा वडामा डिभाइड भएर काम गरिरहेको छौँ। हरेक वडामा कुनैमा दुईजना कुनैमा एकजना गरी काम हुँदैछ।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
यहाँ 9 जना टोटल अहिले वडामा हुनुहुन्छ उहाँ।
आइपुग्नु भएको छैन अरू?
अनि 2 दिन, हप्ताको 2 दिन चाहिँ यहाँ भेला भएर अनि अरू काम गर्छ।
तपाईँको परिचय पत्र पोसाक देखिएन नि, लाउन बिर्सिनु भयो कि होइन नलगाए पनि हुन्छ?
हाम्रो यहाँ उसबाट दिँदैन, उता के अरे डिएलपिआईले गराउने हो, त्यतैपट्टि गर्नुपर्ने हुन्छ। अनि अस्ति कन्ट्र्याक्ट रिन्यू भएपछि फेरि टाइम टाइममा बनाउनु पर्ने हुन्छ। हाम्रो फिल्ड जानुपर्ने छ आज मेरो।
पोसाक एउटा राष्ट्र सेवा कर्मचारीले पोसाक र परिचय पत्र लगाइरहँदाखेरि तपाईँहरूलाई चिन्नलाई र तपाईँहरूकै इज्जत मान मर्यादा बढ्ने हो। योजना तथा नक्सा शाखा, यो देखाउँ। यो स्लोगान जहाँ पनि देख्छौँ, जुनसुकै सरकारी कार्यालयमा पुग्छौँ यो स्लोगान जहाँ चाहिँ देखिन्छ। तर यो सरकारको यो चाहिँ समृद्धिको नारा र जुन प्रशासनिक निकायहरूलाई एउटा व्यवस्थित र सुशासनमा कायम गर्ने जुन योजना छ त्यसमा अझै समस्या छ। यहाँ काम भइरहेको छ।
अलिक सानो रहेछ, साँगुरो हो ठाउँ अलिकति।
एकदमै बस्नलाई चाहिँ यहाँ यति गाह्रो छैन, अक्सिजन छैन, यताबाट के आउँदैन होइन, बल्ल बल्ल अहिले यसो खोलेको छ, नत्र भने एउटा के के यताबाट पनि बन्द यताबाट पनि बन्द, कोही कोठा चाहिँ एकदम सानो, अब आफ्नो भवन छैन है, यसरी नै बस्नु परिरहेछ।
के काम गर्दै हुनुहुन्छ?
हजुर, हाम्रो यहाँ एउटा मुद्दा आएको छ, त्यसको सम्बन्धी डकुमेन्टेसनहरूको काम हुँदैछ।
तपाईँको पोसाक पनि छैन, परिचय पत्र पनि।
इन्टर्न हो म।
ए, तपाईँ सेवा गरायो?
म सेवाग्राही नै। प्रदेश सरकारले नियुक्त गरेर पठाएको हो मलाई। अनि हाम्रो चाहिँ पोसाक चाहिँ उहाँहरूले दिनुभएको छैन हामीलाई। म करारमा हो, म यही असार मसान्तसम्म मात्र हो कि, त्यही भएर छैन हाम्रो।
यो नक्सा शाखा के गर्दै हुनुहुन्छ सर? बिजी हुनुहुन्छ क्या एकदम?
ठिकै छ।
सरको परिचय पत्र लगाउनु पर्दैन?
ए ल, परिपत्र छ तर लगाएको छैन।
त्यही परिचय पत्र नलगाएको भएर राष्ट्रिय सतर्कता केन्द्रले तपाईँहरूलाई यत्रो अनुगमन गर्यो, अस्ति ध्यान आकर्षण गरायो होइन? यो त नेपाल सरकारले दिएको निर्देशन चाहिँ अलि अटेर गरे जस्तो देखियो नि त।
होइन, यो त हो।
के गर्दै हुनुहुन्छ सर तपाईँ?
भर्खर अफिस आइपुगेको छु।
सरको त पोसाक पनि रहन्छ, परिचय पत्र पनि रहन्छ, कसरी चिन्ने सर? तपाईँ यस्तो संवेदनशील फाँटमा काम गर्दै हुनुहुन्छ होइन? भनौँ न तपाईँको एउटा चाहिँ परिचय भनौँ न चिन्नलाई सजिलो भयो भने त थप राम्रो हुन्थ्यो, तर कुनै पोसाक पनि छैन, परिचय पत्र पनि छैन।
म चाहिँ अहिले टेबलमै नै हुन्छु एनी टाइम। त्यो माथि अहिले फेरि फिल्डबाटै नै आएको, त्यो भएर पनि हो।
अनि लगाउनु त पर्ला नि सर।
लगाउनु चाहिँ पर्छ सर।
यहाँ आइपुग्नु भएको छैन, को हुनुहुन्छ यहाँ? भाडाको भवन भएको हुनाले एकदम साँगुरो ठाउँ रहेको र कर्मचारीलाई पनि काम गर्नलाई कठिनाइ भएको हुनाले केही कर्मचारीले हामीलाई त्यो आफ्नो दुखेसो पनि राख्नु भएको छ। व्यवस्थित गर्न प्रयास गरिएको छ, यद्यपि पर्याप्त ठाउँ भने छैन। कतिको गाह्रो हुन्छ, ठाउँ अलिक साँगुरो रहेछ है।
साँघुरो छ, नक्साहरू चाहिँ अलिक प्रशस्ति आउँछ यो शाखामा भएर चाहिँ अलिक गाह्रो हुन्छ। ठिकै छ, चल्दैछ अहिले।
यिनीहरूलाई यो व्यवस्थित गर्नुपर्ने हो। तपाईँले व्यवस्थित भने चाहिँ यसलाई व्यवस्थित भनिँदैन, यो चाहिँ संरक्षण गर्नुभयो यसको। अहिले चाहिँ हामीले विभिन्न नमुना कार्यालयहरूमा पनि पुगेर देखेका छौँ व्यवस्थित कस्तो हुन्छ भनेर होइन। सरहरूको मैले धेरैको परिचय पत्र देखाएको छैन, प्लिज तपाईँहरू लगाइदिनु होला परिचय पत्र, होइन भने हामी फेरि सम्बन्धित निकाय जुन सम्बन्धित निकाय छ त्योसम्म तपाईँहरूको खबर अनुगमनपछि हाम्रो खबर अनुगमनमा पनि कुनै परिवर्तन पाइएन भन्नु बाहेक हामीसँग कुनै शब्द आउँदैन। के गर्दै हुनुहुन्छ सर?
म अहिले बसिरहेको छु, काम त त्यति छैन, त्यही भएर।
त्यो चाहिँ काम सेवाग्राहीको यहाँ भिडभाड चाप के छ, कस्तो छ यो नक्साको होइन?
भिडभाड यो नक्सा शाखामा बढी लाग्छ, नक्सामा बढी लाग्छ होइन।
हजुर,
मेरो शाखा यो योजना तर्जुमा तथा व्यवस्थापन शाखा हो, यसमा अलि त्यति भिडभाड छैन।
के गर्नुहुन्छ म्याम?
म यहाँ अफिसको भर्खरै लेटर बनाउने काम गरिरहेको छु।
तपाईँ पनि पोसाक देखिएन।
पोसाक थोरै यसमा कलर मात्रै मिलाएको छैन, अरू लगाएको छु।
शारदा प्रसाद अधिकारी सर, के गर्दै हुनुहुन्छ हजुर?
म यो सहकारी सम्बन्धी हेर्छु म यहाँ।
यहाँ आम महालक्ष्मी नगरवासीले सहकारीबाट कुनै समस्या भयो भने यहाँ आएर राख्न सक्छन् र सम्बोधन हुन्छ।
यो हामीले प्रयास गरिराखेको छौँ। यो चाहिँ भर्खर भर्खरै आएको हुनाले, भर्खर भर्खरै अभ्यासको क्रममा हुनाले हामीले अहिले तत्कालै सबै सुविधा नै उहाँहरूलाई भने जस्तै किसिमले दिन सक्ने अवस्था अहिले भएको छैन। किनकि यो सहकारी शाखामा म एउटा व्यक्ति अहिले तोकिएको छ। म एउटाले चाहिँ फाइल मिलाउँदा र यहाँ यति काम गर्दा गर्दै मैले भ्याउँदिनँ, त्यो उहाँहरूलाई चाहिँ गर्ने। यहाँ आएर उहाँहरूलाई सोधेको कुरा हामीले जानकारी दिने भइरहेको छ अहिले। हजुरले भने जस्तो व्यथितिका कुरा त्यहाँभित्र छन्, पक्कै छन्, जरुर छ, त्यो हामीले देखेको कुरा हो होइन। तर ती कुराहरूलाई हामीले चाहिँ कार्यान्वयन पक्षमा लानका लागि चाहिँ अझै पनि कर्मचारीको अभाव होइन, अरू विभिन्न कारणले गर्न सकेको छैन। यो चाहिँ यथार्थ कुरा हो।
आइपुग्नु पर्ने हो, 10:30 भयो, उहाँ हुनुहुन्न अहिले?
उहाँको घरमा चाहिँ आफन्त बितेको हुनाले रामबन्धु सरलाई निमित्त दिएर जानुभएको छ। उहाँ चाहिँ
तपाईँको परिचय पत्र छैन म्याम?
छ, तर हराएको हुनाले चाहिँ बनाउनु दिएको छ।
प्रशासनको प्रमुख उर्मिला ढकाल, अधिकृत स्तर 7औं। दर्शकबिन, जो मान्छे आएर कर्मचारी समयमा आए नआएको के कसो छ, हाजिरी ढिला गरेको लगायतका विषयमा जसले हेर्नुपर्ने थियो प्रशासनको प्रमुख, उहाँ नै 10:30सम्म उपस्थित हुनुहुन्न भनेपछि अब बुझ्दा भयो के छ अवस्था भनेर। हाजिरी पनि हेर्दैछौँ, कतिजना आइपुग्नु भएन, समयमा नआउने पनि भेटायौँ हामीले केही। शिवकुमार घिमिरे लेखा अधिकृत हुनुहुन्छ, आर्थिक प्रशासन शाखा। के गर्दै हुनुहुन्छ सर?
म यो भाउचरहरू मिलाउँदैछु। यो सञ्चय कोष नालाबाट लिएर आएको भाउचरहरू चाहिँ मिलाएर राख्दैछु।
छुट्याउनै गाह्रो भयो, तपाईँहरू कर्मचारी हो कि बाहिरको मान्छे हो कि के हो?
सर अब के अरे हिजो चाहिँ तपाईँको हामी जहिले ड्रेसमै हुन्छौँ, तर आज चाहिँ तपाईँको त्यस्तै पऱ्यो।
शिवकुमार घिमिरे लेखा अधिकृत, उहाँ पनि आइपुग्नु भएको छैन। 10 बजेर यति बेला 35 मिनट गइसकेको छ। कुर्ची र घडी सँगै देखाइदिनुहोस्। रामबन्धु सुवेदी र सुनिता योङहाङ दुईजना हुनुहुन्छ। व्यस्त हुनुहुन्छ क्या निकै?
होइन,
के गर्दै हुनुहुन्छ?
म यहाँ काम गर्दैछु भर्खर।
काम गर्दै हुनुहुन्छ।
हजुर,
सरको परिचय पत्र छैन सर, परिचय पत्र आज खै देखिनँ, ड्रेस पनि मैले देख्दिनँ त पुरा सर।
म नयाँ आएको यहाँ, मैले बनाउनु।
बनाउनु दिनुभएको छ।
बनाइदिएको।
के छ नगरको शिक्षाको अवस्था के छ सर?
नगरको शैक्षिक अवस्था खास गरी हाम्रो यो महालक्ष्मी नगरपालिकाले शिक्षाको क्षेत्रमा गुणस्तरीयता वृद्धि गर्ने हिसाबले हामी धेरै अगाडि बढेको अवस्था छ। विद्यालय तहको शिक्षालाई बढी व्यवहारिक प्रयोगात्मक बनाउनका लागि हामीले प्रयोगात्मक पुस्तिका डेभलप गर्ने र प्रोजेक्ट बेस्ड लर्निङ को म्यानुअल डेभलप गर्ने कामहरू हामी गरिरहेछौँ।
त्यसरी यो राख्न मिल्दैन, यो झुन्डाउनुपर्छ जस्तो लाग्छ मलाई।
मैले यो झुन्डाएको थिएँ,
हजुर, यो त्यसरी राख्न मिल्दैन जस्तो लाग्छ। हजुर, त्यो यसो हेर्नु होला।
Okay okay, it's okay.
हस्, समयको लागि धन्यवाद। नगर उपप्रमुख आइपुग्नु भएको छैन। केही शाखाहरूमा कर्मचारीको अभाव छ भने महालक्ष्मी नगरपालिका आफै पनि भाडाको भवनमा सञ्चालित छ यो कार्यालय यति बेला र निकै सानो ठाउँ छ, कर्मचारीहरूलाई निकै गाह्रो भएको गुनासो आम कर्मचारीले हामीसँग गर्नुभएको छ। त्यसतर्फ पनि सम्बन्धित निकाय, सम्बन्धित जो पक्ष हुनुहुन्छ यस नगरपालिकाका प्रमुख, उपप्रमुख र सम्बन्धित अन्य निकायहरू पनि गम्भीरताका साथ यस विषयमा सोचेर यस समाधानलाई समाधान गर्नतर्फ लागुन्, हामी यति भन्छौँ। र सबै कार्यालयका कर्मचारीलाई, सम्पूर्ण कार्यालयलाई गुनासो रहित छिटो छरितो सेवा दिनुहोला भन्दै आजको जिल्ला छड्केबाट हामी बिदा हुन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
उदयपुरका अदुवा किसानले झन्डै 300 हेक्टर जमिनमा लगाएको अदुवाको गाना डढ्ने समस्या भयो, रोग लाग्यो। यसको बारेमा सम्बन्धित निकायमा स्थानीय सरकारमा जानकारी गराउँदा पनि व्यवस्था भयो भन्दै गरेको गुनासो समय अभावका कारण आज प्रसारण गर्न सकेनौँ। आगामी कार्यक्रममा यसलाई स्थान दिनेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र जनताको इजलास@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।